आन्दोलनकै कारण करिब 3 महिना मधेसका विद्यार्थीहरूको पठन पाठन पूर्ण रूपमा ठप्प भयो। आन्दोलनकै नाममा दैनिक ज्यालादारीमा काम गर्नेको रोजगारी खोसियो भने करोडौं लगानीका उद्योग बन्द भए। मुलुककै आर्थिक नगरीको रूपमा परिचित वीरगञ्ज र आसपासको जनजीवन सुरुको 3 महिना पूर्ण रूपमा ठप्प जस्तै बन्दा व्यापारी व्यवसायीले ठुलै घाटा सहनु पर्यो। आन्दोलन लम्बिँदै गएपछि दैनिक व्यापार गरेर जीविकोपार्जन गर्नेदेखि लाखौं लगानीका व्यवसाय पनि धरापमा परे।
सरकारी कार्यालयहरू कुनै पनि तपाईँको खुलेको छैन। त्यस कारणले गर्दाखेरि पनि तपाईँको अरू व्यवसायभन्दा होटलहरूलाई धेरै असर परेको छ। अब त्यस कारणले गर्दाखेरि अब समस्या ठुलो परेको छ। यसमा अब कर भयो, स्टाफ भयो, बिजुली भयो, घर किराया भयो, यी सबै कुराहरूको लागि चाहिँ अलिकति राज्यले चाहिँ यसको लागि केही हेरफेर गर्दै हुन्थ्यो भन्ने हामीहरूको मनसाय छ।
आन्दोलनले 5 महिना पूरा गर्न लाग्दा समेत निकास ननिस्कदा आम नेपाली जस्तै व्यापारी एवं व्यवसायीहरू पनि चिन्तित छन्। उनीहरूले आफ्नो व्यापार व्यवसायमा ठूलो घाटा बेहोर्नु परेको भन्दै राज्य पक्ष र सरकारवालाबाट राहतको अपेक्षा गरिरहेका छन्।
यो मधेस बन्दको कारण हामी भाडाको घरमा यति लामो टाइम बन्द पसल गरेर यो जुन हामी नोक्सान भोगिरहेछौँ त्यसको क्षतिपूर्ति र त्यसको व्यापक जुन हामीहरूको ब्याङ्कको ऋण छ, घर भाडा छ, त्यो सबैमा सहुलियत हुन्छ भने हामी धेरै नै रिलिफ हुन्छ क्या हामीलाई।
मधेस आन्दोलनबाट सबैभन्दा बढी प्रभावित वीरगञ्जका व्यवसायीहरूले राज्य, आन्दोलनरत पक्ष तथा घरधनीले समस्या बुझेर बन्द अवधिको कर मिनाहा गरिदिनुपर्ने बताएका छन्।
15 दिनको बन्दीमा कमसेकम हाम्रो राज्य पक्षले करको हिसाब किताबमा अलिकति हामी व्यापारीप्रति केही न केही राहत गरिदिनु पर्यो।
वीरगञ्जका व्यवसायीहरूले जसरी नै अन्य स्थानमा पनि लामो बन्द र नाकाबन्दीले व्यवसाय सुचारू गर्न त परै जाओस्, घर भाडा, बत्ती, पानी र कर्मचारीको तलब समेत दिन नसक्ने अवस्था सिर्जना भए पनि सरकारवाला निकायले निकासको बाटो पहिल्याउन सकेको छैन, जसको प्रत्यक्ष मार आम नेपालीले खेप्नु परेको छ।
सगरमाथा टेलिभिजनका लागि मोहम्मद जुबेरका साथ म मोहम्मद सद्दाब।